जय श्री राम की जय। तपाईँहरू जुत्ता लगाएर आउनुहोस्, चप्पल लगाएर।
नमस्कार, हामी चाहिँ तारामा भोट माग्दैछौँ।
हस्। हेलो, welcome छ सबैजनालाई मेरो ब्लगमा। धेरै दिनपछि आज चाहिँ म घुम्नु जाँदैछु। कहाँ घुम्नु जाँदैछु भनेर भरे म तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ म गाडीमा चढिसकेको छु। गाडी चाहिँ तर पुरा खाली छ हो। अहिले चाहिँ यहाँबाट म धरानसम्म जाँदैछु। अहिले चाहिँ धरान आइपुगेँ। धरानको बस पार्क हो यहाँ। हामी बसबाट यहाँ झरिसकेको छौँ। धरानको घन्टाघर हो यो। यो अघि देखाएको भित्रबाटको घन्टाघर हो। यहाँ माथि चढ्न पेमेन्ट गर्नुपर्छ हो। यहाँ अहिले हामी साथीहरू पर्खिरहेको छौँ। फुलहरू चाहिँ दामी दामी छ यहाँ, हेर्नु सक्नुहुन्छ घन्टाघरभित्रको फुल। यहाँभित्र मन्दिर पनि छ। अनि यताउता सब फुलै फुलले सजाएको छ साथीहरू। हाइकिङ जाँदै गर्दा, अब हाइकिङ पनि के भन्नु, दिउँसो भइसक्यो होइन, जे होस् हिँड्नु जाँदै गर्दाखेरि यहाँ चिया।
यो चाहिँ भोक लागेर।
शुभ शुभ, मैले चाहिँ खाइवरी आएको, उहाँ चाहिँ नखाइ आउनु भएछ। यतिको चाहिँ हुनु पर्यो चिया खाँदाखेरि। खतरा। अब हामी कतिजना छौँ हौ? सातजना लाग्यो अब घुम्न। यो केरा खाँदै। हाम्रो फर्स्ट स्टेपमा यति सबजना यहाँ उठ्ने बस्ने भइसक्यो। म पनि यहाँ यस्तो भइसकेँ। साथीहरू सबजना यहाँ थकाइ लागेर उठ्ने भइसक्नु भएको छ। उफ्रेनु, उफ्रेनु, टोपी सोपी फुकाएर।
One, two, three.
ओ! दामी। के भन्नुभयो? मेरो अर्चना मेवाङ छ। हामी यसरी उकालो चढ्दैछौँ। मेवाहाङ। अहिले चाहिँ हामी दन्तकाली मन्दिर आइसक्यौँ। यो चाहिँ विजयपुर पर्छ, धरान 14। यहाँ भित्र यस्तो छ। यहाँ लोकेसन दिएको छ, बुढा सुब्बा जाने कि पञ्चकन्या। यहाँबाट यता पञ्चकन्या बाटोको चाहिँ जानु पर्यो। तपाईँहरू शिवजट्टा जाँदै हुनुहुन्छ भने बाटो चाहिँ यता। हाइकिङ जाने ग्याङहरूको गफ सुन्नु गफ। यहाँ हामी कटहरको फेदमा आइपुगेको छौँ साथीहरू। यहाँ हेर्नु सक्नुहुन्छ कटहर कति धेरै फलेको। राम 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 राम। तर छैन रहेछ यहाँ। अहिले हामी पञ्चकन्याको गेट छिर्दैछौँ। यहाँ पिकनिक खाने स्पोट पनि रहेछ। यहाँ चस्मा हेर्नु सक्नुहुन्छ, चस्मा अलि सानो भयो। यहाँ पिकनिकको लागि आएको रहेछ स्टुडेन्टहरू। आफ्नो सबको। यहाँ हेर्नु कस्तो राम्रो बनाएको रहेछ। यहाँ चस्मा रेडी बनाउँदै हुनुहुन्छ।
रेडी गर्नु हामीले लगाइसक्यो।
कहाँबाट ल्याउनु भएको छ?
फरेनबाट आएको चस्मा हो।
ओ my God. ल ल ल, फरेनबाट आएको चस्मा लाउनुहोस्। अब अब अहिलेबाट यहाँ हाम्रो खानेकुरा स्टार्ट भइसक्यो। माथि पुग्दा गर्दा 10 खेप जति चाहिँ खाएर पुग्छौँ जस्तो छ साथीहरू।
अहिले बेसी अरे, अघि नै खाएर हिँडेको नि।
अँ, तल अघि चिया पनि खाइसक्यौँ।
अनि केरा।
केरा यो थर्डचोटि भइसक्यो, तिनचोटि साथीहरू, तिनचोटि। सबैलाई लानुहुन्छ? सबैलाई लान्छ होइन? तपाईँहरूलाई मात्रै लान्छ।
कुरा गरेको।
हाम्रो तिनचोटि खानेकुरा भइसक्यो, अझै पनि यस्तो उकालो छ। यहाँ सबजना कति टाइममा पुग्छ भनेर भनिराख्नु भएको छ, तर हामी कति टाइममा पुग्छौँ हामीलाई थाहै छैन टाइम नै। अब कति टाइममा पुग्छौँ, let's see.
सबभन्दा छिटो एकजना पुग्छ।
अब यहाँबाट हामी छिर्न आँटेको। यो पापको उयो अरे को कट।
बोकेर। रुखको टुप्पाबाट इनर्जी आउँदै गरेको फिल गर्नु न। आँखा बन्द गरेर फिल गर्नु त।
अहिले चाहिँ हामी पञ्चकन्याको जङ्गलमा छौँ साथीहरू, जङ्गलमा। यहाँ चाहिँ ध्वजा टाँगेको रहेछ, साथमा चिन्डो पनि रहेछ। यो पुर्खाहरूको स्मृतिमा राखेको रहेछ। यहाँ चाहिँ पूजा गर्ने ठाउँ रहेछ। यस्तो छ यहाँनिर। यहाँबाट चाहिँ अब हामी ओह्रालो लाग्यौँ साथीहरू। यस्ता यस्ता बाटो। हामीले चाहिँ लोकेसनै थाहा नभएर हामी अहिले अवस्थामा यहाँ छौँ है। अब हामी टेम्पो चढेर जानु आँटेको छौँ। डिरेक्सन बिना हिँडेपछि यस्तै हो कहिलेकाहीँ। अहिले चाहिँ हामी टेम्पोमा चढिसकेको छौँ।
यहीँ भेटेको।
यहीँनिर चारजना। अब हाम्रो हाइकिङ चाहिँ यस्तो पनि हुँदो रहेछ है साथीहरू जिन्दगीमा। तपाईँहरूकोमा भएको छ कि छैन? आधा हिँडेर अब आधा टेम्पोमा चढेर अब भरे कस्तो रहेछ देखाउँछु ल।
ट्वाट्टै घुमाएर ल्याएर त ठ्वाक्कै ठोकाइहाल्यो नि।
यहाँसम्म चाहिँ हामी टेम्पोमा आयौँ। अब चाहिँ हामी उहाँहरूले ल्याइदिनु भएको।
क्यामराम्यान बनेर मार है यिनीहरूले मलाई।
अब हामी हिँडेर जानेछौँ। कस्तो राम्रो देखिरहेछ। यहाँ चाहिँ यस्तो सिँढी सिँढी रहेछ। ओ सिँढी सिँढी चढेर चाहिँ जाँदैछौँ। लास्टमा नाम चाहिँ शिव जट्टा रहेछ, झट्टा होइन जट्टा चाहिँ रहेछ। यता ऊ चाहिँ यस्तो छ, यो सायद पहिरो गएको होला। यहाँ शिवजीको उयो बनाएको रहेछ लिङ्ग। हामी आउँदा आउँदै यहाँ भलिबल पनि खेल्दै रहेछ। ओहो, दर्शक चाहिँ अलिक कमै रहेछ।
त्यसै गरी
म्यानेज गरेर चाहिँ यहाँ बल खेल्दै रहेछ।
दानाबारी 10 छ भने तेलेमपुर 11।
हाम्रो यहाँ यस्तो खालको डगी देख्नु भएको छ? मन्दिर चाहिँ यहाँ छ रहेछ। अनि यहाँ चाहिँ रिकन्स्ट्रक्सन फेरि पनि कलरहरू के के गर्दै रहेछ नि। जग्गा चाहिँ यस्तो छ। यहाँबाट तल रहेछ सिधै भिर, माथिबाट पहिरो आउने ठाउँ रहेछ। यहाँ उकालो चढ्ने बाटो चाहिँ यस्तो रहेछ साथीहरू, जताततै भिरै भिड छ। यसरी उकालो चढ्नु पर्ने रहेछ।
होइन म्याम, उहाँ पुल छ। अगाडि नै यस्तो बाटो आएपछि अनि।
अब यहाँ हाम्रो picnic start. Oh my God.
मेरो आफ्नै यहाँ छ, म त
उताको पानीले गर्नु न।
किनेको पानी हो। उठेर उता गएर हात उता छ नि। अर्चनाले भिडियो बनाउँदैछ, बनाउनै नबोलिकन हामी पनि हाल्नुपर्छ नि। कतिवटा भाग भयो है?
फाइनल्ली हाम्रो खोइ गुन्द्रुकको अचार देखाइदिनुहोस् न, हाम्रो गुन्द्रुकको अचार। ए गुन्द्रुकको अचार
मेरो
कुन त कुन हो?
उयो होला हौ मेरो।
यहाँ हेर्नु, यस्तो हेल्दी हेल्दी खाँदैछौँ।
यहाँ पनि यो खाँदैन नि। मैले उयो खाँदैछु नि त, मेथी धेरै छ मेरोमा।
गोङ्गो
उयो छैन चम्ची।
चम्ची छ यहाँ, त्यसलाई तेल छ।
म चम्ची। रामदेव बाबा
जय श्री राम की जय। खान्न।
यस कमरेड।
एक भाग पुगेन, पुग्यो।
के होला?
कसलाई
कल्पना मिसको खोइ।
त्यो भाँडा फुटेछ नि त त्यसको त, त्यही भएर चाहिँ अघि गुन्द्रुकको अचार खानु न, कस्तो छ?
कसले भेटेन गुन्द्रुक? बोल है केटी हो, आफ्नै मात्रै भात केलाइबस्छ।
मिठो? अब खायौँ ल भन्नु पनि खान्छु म।
खायौँ ल।
अब खाएको ल साथीहरू।
यो त कत्रो भएछ।
अब चाहिँ खाजा खाएर हामी उकालो लाग्दैछौँ साथीहरू, एकदमसँगले। अरू चाहिँ गइसक्नुभयो, हामी यहाँ निस्किँदैछौँ। यस्तो पानी सफा न सफा छ क्या, कल कल परेको। यो चाहिँ आज हाम्रो आउने ठाउँ विशेषको शिव जट्टाको झरना हो। अनि हामी चाहिँ यहीँसम्म मात्र आयौँ, यहाँभन्दा माथि चाहिँ जाने बाटो हामीले भेट्दैनौँ। त्यही भएर अब हामीले फोटो सोटो खिचेर भिडियो बनाएर अब हामी निस्किँदैछौँ। अब हाम्रो फर्काइको यात्रा कन्टिन्यू हुँदैछ। खाइसकेर हामी धेरै माथि चाहिँ जानै सकेनौँ, यति नै बाट हामी फर्किँदैछौँ। तपाईँहरूलाई बाटो देखाउँछ, यस्तो छ बाटो, यसरी हिँड्नुपर्छ। तपाईँहरू जुत्ता लगाएर आउनुहोस्, चप्पल लगाएर नआउनु होला यो बाटो आउँदै गर्दाखेरि।
आस्ते आस्ते से गुरुजी।
तपाईँहरू यहाँ चाहिँ पानी छानेर चाहिँ लान्छ। ए यस्तो छ बाटो।
को हो यो? एलजिदा हो?
बाटो म तपाईँहरूलाई देखाउँछु ल गाइजहरू। गाइजहरू यस्तोमा टक्कै पक्रिँदै हिँड्ने बाटो चाहिँ।
म पनि त जानु पर्यो साथीहरू,
ए आउँदै हुनुहुन्छ उहाँ,
साथीहरू, सबैजना जाँदै गर्दा म पनि
हामी यसरी जाँदैछौँ।
तर पानी हालिदिउँ पानी।
ए ब्याक यसरी झर्नुपर्ने हुन्छ बाटो।
त्यो टाउको झर्दै गरेको भिडियो गर्नु न, तपाईँकोबाट गर्नु न, तपाईँकोबाट गर्नु न,
सर आउँदै हुनुहुन्छ।
ए भिडियो गर्नु न भनेको,
सर आउँदै हुनुहुन्छ क्या?
तपाईँकै फोनबाट गर्नु न, सर झर्दै गरेर पनि बनाइदिनु न भनेको।
ल झर्नु न छिटो।
हे साङ डिलिसा,
ए यहाँ यसरी झर्दै हुनुहुन्छ।
साङ डिलिसा।
साङदिलिसा ओह्रालो पिलिसा। ए यसरी झर्नुपर्ने हुन्छ साथीहरू होइन। हामी वेटमा छौँ झर्नुको लागि। यहाँ बाटो बहुत अप्ठ्यारो छ, त्यही भएर
ब्याग कसरी गरेको, दुईपट्टि घुसाएको भन्थ्यो नि, उयो हुन्छ नि।
अब झरेको ल हामी यसरी। अब अहिले फर्किँदै गर्दाखेरि चाहिँ हामी इनर्जी ड्रिङ्क खाँदै जाँदैछौँ। यहाँ फ्यालेर उहाँहरूले बाटो खराब गर्नुभयो, ठिकै छ, त्यही पनि म पनि इनर्जी ड्रिङ्क्स खाँदैछु साथीहरू।
इनर्जी ड्रिङ्क्स खाँदैको हिँड्नुको मजा छुट्टै छ। अब चाहिँ हामी फर्केको ल।
हामी तारामा भोट माग्न आउँछौँ।
हस् हजुर,
ल है बहिनी।
हुन्छ। भोट केमा? भोट केमा? भोट केमा? मनोज भट्टराईले भन्छ। भोट केमा? धन्यवाद। ल भोट जति तारा चिन्हमा, ए, तारामा ऊ बाख्रा पाठा पनि गइसक्यो भोट हाल्नलाई। यत्तिकै चाहिँ हुनु पर्यो है भोट माग्दा।
चिन्ह के भन्छ?
के भन्छ?
मदन भट्टराईले होइन, मनोज भट्टराईले भन्छ, यस भन्छ भन्दै।
चुनाव प्रचार चाहिँ खतरा गरेको रहेछ, यहाँ देखाइदिनु त।
यस।
झन्डा पनि उयोको ब्यागको बनाएको रहेछ।
यो कटनको झोलाको बनाएको रहेछ गाइस, होइन?
अँ, पेपर ब्यागवालाको बनाएको रहेछ गाइस।
तारा चिन्ह के भन्छ? मनोज भट्टराईले भन्छ भन्दै थियो।
अँ,
अनि हामी पनि हामीलाई विमल सर पनि बोकेर निकाल्नु त।
सब झन्डा उठाएर।
अहिले त्यो झन्डा निकाल्नु, तपाईँ बोक्नु। अहिले सामसङ हामी बोक्नु भएको छ। यहाँ बत्ती पनि फर्किरहेको छ।
ओइ नगर्नु त्यस्तो।
यो उयो भयो अहिले परेको
यहाँ पानी फेरि पानी पानी लगाइराखेको रहेछ। आलु रोपेको छ, दामी सिन छ।
दानाबारी गएको छ।
उफ हेर्नुहोस्, दानाबारी ऊ माथिको होइन, ऊ त्यो माथिको ए कता हो? ए कालिज देख्नु भएको छैन भने यहाँ कालिज देख्न सक्नुहुन्छ। कालिज फर्म छ यहाँ। यहाँ तल भुइँमा पनि। अब आजको हाम्रो यात्रा चाहिँ यतिसम्मको लागि मात्रै हो। अहिले अघि बिहानकै ठाउँमा आएर चिया पिउँदै हुनुहुन्छ उहाँहरू चाहिँ, हामी चाहिँ बसिराखेको छौँ। म चाहिँ अब आजको लागि चाहिँ भिडियो यति नै, बाई बाई सबैजनालाई। नेक्स्ट भिडियोमा भेट्नेछौँ।